भ्रष्टाचारको कारणले कहाँसम्म पुग्यो भन्दा संसारको सबैभन्दा गरिब राष्ट्रमा पुग्यो। त्यसकारणले म सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, स्वाभिमानी नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु कि यो अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवसको अन्तर्गत तपाईहरू पनि सहभागी भएर आफ्नो मतदान दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। मैले सोचिरहेको थिएँ, ठुलोले गर्छ, ठुलो पार्टीले गर्छ, ठुलो नेताहरूले गर्छ, ठुलो सङ्घ संस्थाहरूले गर्छ र आफूलाई ठुला र राष्ट्रियता स्वाभिमान बोकेका नेपालीहरूले गर्छ, कुनै नागरिक समाजले गर्छ भनेर सोचेको थिएँ र रेडियो सुनिरहेको थिएँ। यद्यपि आज नेपाल सरकारको तर्फबाट अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको अभियानमा न कुनै ठुलो पार्टीले गरिरहेको छ, न कुनै सङ्घ संस्थाले गरेको छ, न कुनै नागरिकले गरेको छ भनेपछि सबै भ्रष्टाचारीहरू रहेछन् भन्ने कुरा बुझिएको छ। यद्यपि विश्वमा भ्रष्टाचार दिवसको कार्यक्रम लिइरहँदाखेरि कुनै देशमा भ्रष्टाचारीहरूलाई गोली हानेर मार्ने चलन छ, कुनै देशमा भ्रष्टाचारीहरूलाई जनताको बीचमा लगेर छोडिदिने कार्यक्रम हुन्छ र कुनै देशमा तिनलाई आजीवन कारागारको सजाय दिने हुन्छ र उनको सम्पत्ति राष्ट्रियकरण गर्ने हुन्छ। तर यो नेपाल सरकार जो दुई तिहाईको दम्भ बोकेको छ, त्यो सरकार वा त्योको प्रतिपक्ष सरकार छ, यी दुवै सरकारहरूले भ्रष्टाचारको विरुद्धमा कुरा उठाएनन् भने समृद्धिको कुरा हुँदैन। समृद्धि तब हुन्छ जब देशमा भ्रष्टाचारको अन्त हुन्छ। भ्रष्टाचार नै एउटा विकास विरोधी हो, भ्रष्टाचार नै एउटा समाज विरोधी हो, भ्रष्टाचार नै एउटा सामाजिक संरचना भत्काउने विरोधी हो। यो भ्रष्टाचार सामाजिक संरचना मात्रै होइन, दाजुभाइ र दिदीबहिनीमा पनि कल गराउने एउटा यस्तो चिज हो। त्यस कारणले भ्रष्टाचारको विषयमा अत्यन्तै सचेत हुन पर्ने, राष्ट्रलाई एकदम निर्मूल पार्नु छ भने भ्रष्टाचारको पहिलो अभियान चलाउन पर्ने जग्गामा भ्रष्टाचार गरिरहने यहाँसम्म देखियो। यदि कहीँ कतै गल्तीले भ्रष्टाचार गरेर जेल कोचिएको छ भने जेलबाट निकालेर फुलको माला लगाइदिने र सम्मान गर्ने सम्म कार्यक्रम यही नेपालमा देखिएको हुँदा अब हामी सचेत हुनुपर्छ। राष्ट्रिय जनमुक्ति पार्टीले यो अभियान चलाएको आज मात्रै नौलो कुरा होइन। आजसम्म निरन्तर राष्ट्रिय जनमुक्ति पार्टीले राष्ट्र र राष्ट्रियताको लागि, भ्रष्टाचारको विरोधको लागि, पहिचानको लागि, अधिकारको लागि निरन्तरता लडाइँ गरेर आइरहेको छ। यद्यपि तपाईँलाई आज विश्वास नलाग्न सक्छ, आज हामीले भन्नै पर्छ, यो देशमा शासक गर्ने शासकहरूलाई अलिकता तपाईँलाई चिनाउनै पर्ने हुन्छ। यो देशमा पृथ्वीनारायण शाहले पनि त शासक गरिरहेको हो। त पृथ्वीनारायण शाहलाई यो नेपाललाई एकता बनाउनेको प्रतीक पनि बुझिन्छ। तर पृथ्वीनारायण शाहको पालामा 2,41,181 वर्ग किलोमिटर जमिन नेपालको थियो भने त्यसलाई ग्रेटर नेपाल भनिन्थ्यो। तर त्यो शासकले पनि त नेपाललाई बेइमान गरेकै रहेछ, भ्रष्टाचारी नै रहेछ। त्यो 60,000 हेक्टर जमिन भारतले आज जो अतिक्रमण गरेको छ, यो आज महेन्द्रको पाला र ज्ञानेन्द्रको पाला मात्रै होइन, त्यो कुरा सत्य हो। तर आज यही रूपन्देही जिल्लाको दुई जग्गामा मर्च वार्डमा र रोहिणी गाउँपालिकामा पनि देशको जमिन अतिक्रमण भइरहेको छ, भ्रष्टाचार भइरहेको छ। तर यही नगरपालिकाले, देवदह नगरपालिकाको मेयरज्यूले आफ्नो सीमाङ्कनको बारेमा सुरक्षित गर्नुभएको छ। त्यो मात्रै नभएर यो देवदहकै कहीँ जग्गाहरू।
कई ठाउँहरू जो आज व्यापारिक रूपबाट प्रतिष्ठा भइसकेको छ, व्यापार बजार बनिसकेको छ, यो जग्गा पनि आज अव्यवस्थित जग्गा छ। तो नगरपालिकाले आज अव्यवस्थित जग्गालाई व्यवस्थित गरे त गरेन भनेपछि त्यो पनि भ्रष्टाचार हो कि होइन? नगरपालिकाको मेयरले त्यो कुरा उठाउन सक्ने कि नसक्ने? त्यो पनि भ्रष्टाचार हो। त्यसकारणले हामी भ्रष्टाचार के हो भनेर बुझ्न जरुरी छ। यस्ता भ्रष्टाचारको विषयमा ठुला पार्टीहरूले कुरा उठाउने जग्गामा ठुला पार्टीहरूले कुरा किन लुकाए त्यो भन्दाखेरि एउटा कहानी छ गाउँघरमा, लहरा तान्दा पहरा थर्किन्छ भने जस्तै सबै मुछिनी त होइन। आज त्यो 38 क्विन्टल सुन चोरहरू कहाँ गए? 33 किलो सुन चोर्नेहरू कहाँ गए? त्यो सुन चोरहरू को को थिए? ती सुन चोरहरू किन भागे? आज सुन चोरहरूलाई किन कारवाही गरिएन? त्यो भ्रष्टाचारी हो कि होइन? त्यो देशद्रोही हो कि होइन? त्यो देशद्रोहीलाई संरक्षण गर्ने सरकार भ्रष्टाचारी हो कि होइन? यो देशद्रोहीलाई संरक्षण गर्ने सरकार नालायक हो कि होइन? हामीले भन्छौँ कि देशमा सबैभन्दा पहिला शान्तिको विकास गर्नुपर्छ, शान्ति अमन चयन हुनुपर्छ। यो देशमा सबैभन्दा पहिला पृथ्वी नारायण शाहको पालादेखि आजसम्म शान्ति अमन चयन भएको छैन। पृथ्वी नारायण शाहले पनि शासन गर्यो, बन्दुककै भरमा गर्यो। नेपाली काङ्ग्रेसले शासन गर्यो, त्यो पनि बन्दुककै भरमा काम गर्यो। र नेपालका कम्युनिस्टहरूले शासन गरे, बन्दुककै भरमा शासन गरे। के त्यो सबै सहेर आएको छौँ हामीले भने त्यो भ्रष्टाचार हो कि होइन? त्यो भ्रष्टाचारीहरूले शासन गरिरहेका छन् कि छैनन्? त्यसैलाई हामीले मान्छे मार्ने, देश बेच्ने, विभिन्न भ्रष्टाचार गर्नेलाई हामीले शासक मानिरहने, हामीले त्यसको विरुद्धमा कुरा उठाउँदा वा तिनीहरूले गलत कुराहरू भनिरहेका छन्, यो देशको लागि राम्रो कुरा होइन भनिरहँदाखेरि हामीलाई दोष आउने। अब जनताले निर्णय गर्ने समय आएको छ। अब जनता सचेत हुन पर्ने अवस्था आएको छ। हामी कसैको दास होइन, हामी कसैको झोले होइन, हामी कसैको शोषक होइन। हामी एउटा स्वतन्त्रता नेपाली हो, हामी एउटा सचेत नेपाली हो। आज हामी भन्न चाहन्छौँ कि यो देशमा भ्रष्टाचार गरेर, मान्छे मारेर, बन्दुक पड्काएर, बम पड्काएर, देश बेचेर देश सामन्त हुँदैन। त्यस कारणले यी सामन्तीहरूलाई सचेत बनाउने काम हाम्रो सुरु भएको छ। त्यो आज अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवसको हैसियतबाट तपाईँ सम्पूर्ण देवदह नगरपालिकाका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, व्यवसाय गरेर सुनिरहनु मित्रहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, अब हामी सचेत नेपाली भएर बाँच्न चाहन्छौँ। हामी एउटा सत्य मार्गमा हिँड्न चाहन्छौँ, देशको समृद्ध गराउन चाहन्छौँ भने भ्रष्टाचारको अन्त हुनुपर्छ। व्हाइट बडी काण्ड कहाँ गयो? आज किन तिनीहरू चुप लाएर बसेका छन्? त्यो 4 खरब रुपियाँ भ्रष्टाचार गर्ने एउटै मान्छे थियो, एउटै पार्टी थियो। शेरबहादुर देउपाजी किन चुप लाग्नुभयो? किन प्रचण्ड र ओलीले कुरा उठाउनुहुन्न? उहाँ पनि त संसदभित्रै हुनुहुन्छ। हिजो सर्वहाराको कुरा गर्ने, वर्गको कुरा गर्नेहरूले आज काठमाडौँमा करोडौँ रुपियाँको घर बनाएर मस्ती मार्नेको लागि हिजो 17,000 जनताले बलिदान दिएर खुनको माथि होली खेल्ने शासकहरूलाई हामीले शासक मानिरहनु पर्ने, त्यो के भ्रष्टाचार होइन? त्यो समृद्ध नेपालको कल्पना हो, त्यो कदापि नेपालको कल्पना होइन। त्यस कारणले हामी कसैको झोले होइन, कसैको दास होइन, कसैको हामी अहिलेको भाषामा भन्दा हामी प्रजा होइन, हामी सचेत नागरिक हो। हामी एउटा सचेत नागरिकको पहिचान दिनुपर्छ।
हामीले भनेका छौँ, जबसम्म देशमा भ्रष्टाचारको अन्त हुन्न, त्यो भ्रष्टाचारलाई हामीले अन्त गर्न सकिन्न भनेपछि देश समृद्ध हुन्न। भ्रष्टाचार एउटा बाधक हो, राष्ट्रको निर्माण गर्न बाधक हो। भ्रष्टाचार भन्नाले त्यो पैसाको लेनदेन मात्रै होइन, भ्रष्टाचार भनेको एउटा साङ्गठनिक भ्रष्टाचार भएको छ, भ्रष्टाचार भनेको एउटा व्यापारिक भ्रष्टाचार भएको छ, भ्रष्टाचार भनेको बिचौलियाको बारेमा भइरहेको छ। यस्ता विभिन्न षड्यन्त्र गरेर देशको सम्पत्तिलाई उडाउने, ठेकेदारहरूको बीचमा मलेमते गरेर सङ्घीय सरकारद्वारा नै यिनीहरूलाई छुटकारा दिने जो काम भएको छ त्यो पनि भ्रष्टाचारको एउटा हिस्सा हो। त्यसकारणले म सम्पूर्ण उपस्थित महानुभावहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, सचेत नेपालीहरूलाई, इमान्दारी नेपालीहरूलाई, स्वाभिमानी नेपालीहरूलाई म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी एउटा राष्ट्रियता बोकेको राष्ट्रिय जनमुक्ति पार्टी स्वाभिमानी पार्टी हो, गौरवशाली पार्टी हो। यसले राष्ट्रको सम्मान गर्छ, राष्ट्रियताको बारेमा कुरा गर्छ। एकातिर देश बेचिरहने, पैसा लिइरहने, जनतालाई बाँडेर भोट किन्ने, शासक बन्ने र देशलाई सधैँ लुटिरहने यस्ता कुराहरूलाई हामी पर्दाफास गर्न चाहन्छौँ। हिजो सामन्तीहरूले आज यो देशलाई कहाँ पुर्याए, त्यो भ्रष्टाचार हो कि होइन? लिपुलेख र लिम्पियाधुरा मात्रै होइन, 2 नम्बर क्षेत्रमा 21 जग्गा, बारा, पर्सा, रौतहट सबै ठाउँमा 21 ठाउँमा 460,000 हेक्टर जमिन, 460 वर्ग हेक्टर जमिन लुटिएको छ। त्यसको बारेमा 2 नम्बरको मुख्यमन्त्री किन बोल्दैन? त्यस कारणले त्यो मात्रै नभएर भारतले अन्तर्राष्ट्रिय मापदण्ड विपरीत हाम्रो सबै ठाउँमा बाँध बाँधेर नेपाललाई डुबान गर्ने काम गरेको छ। त्यसमा नेपाल सरकार किन बोल्दैन भन्दा त्यसको पछाडि पनि भ्रष्टाचार लुकेको छ। त्यही देश बेचेर नेपालमा पैसा ल्याउने, आइसी ल्याउने, उता चीनबाट खुसी बनाउनको लागि ऐन ल्याउने र नेपाललाई पैसाले किनेर शासक बन्ने, यो पनि एउटा ठुलो भ्रष्टाचार हो। यो कूटनीतिक भ्रष्टाचार हो र यो कूटनीतिक मात्रै नभएर साङ्गठनिक भ्रष्टाचार हो। त्यति मात्रै नभएर यिनको मन्त्रालयबाट नै निर्णय गरेर मिलेमतमा भ्रष्टाचार भएको हुँदा अबको दिनमा हामी नेपाली सचेत हुनुपर्छ। हामी नेपाली सचेत भयौँ भने कहिले नयाँ शक्ति, कहिले फोरम, कहिले के भएर बाँच्ने होइन, सिद्धान्त विचारमा अडिराख्ने हो। राष्ट्रिय जनमुक्ति पार्टी आज 28 वर्षसम्म यो नेपालमा एउटा सिद्धान्त बोकेको छ। त्यो सिद्धान्त बहुजातीय लोकतान्त्रिक समाजवादको सिद्धान्त छ। सबै बाँच अरू बाँच्न देऊ, लाइफ and let life भनेर भनेको छ। कसैलाई अपमान र विरोधको कुरा होइन, सबैलाई सम्मान र स्वाधीनताको कुराहरू गरिरहेको छ। त्यो सम्मान र स्वाधीनता भएन भने त्यो पनि ठुलो भ्रष्टाचार हो। आजको जतिसुकै ठुला शासकहरूले नेपाली जनताको सम्मान गरेको छैनन्, नेपालको स्वाभिमान छैन, नेपालको राष्ट्रियता छैन। त्यो राष्ट्रियतालाई यिनले भ्रष्टाचार पैसामा बेचेका छन्। त्यस कारणले आदरणीय जनसमुदायहरू, म सम्पूर्णलाई अन्तमा फेरि एकपालि के भन्न चाहन्छु भने आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको अभियान हो। भ्रष्टाचार विरुद्धको अभियानमा तपाई पनि सामेल भएर हामीलाई सहयोग गर्नुभन्दा पनि यो राष्ट्र र राष्ट्रियतालाई सम्मान गर्नुहोस्, यो राष्ट्रलाई बचाउनुहोस्, समृद्ध नेपाल बनाउनु छ भने भ्रष्टाचारलाई अन्त गर्नुपर्छ। राष्ट्रिय जनमुक्ति पार्टीले आज भ्रष्टाचारको निरन्तरता कार्यक्रम गरेको, गल्ली गल्ली, चोक चोक, जिल्ला जिल्ला, सहर सहरमा गरेको 6 महिना 8 दिन बित्यो। जेठको 15 गतेबाट यो कार्यक्रम सुरुवात भएको थियो र आज हाम्रो पहिला चरणको कार्यक्रम, यो भ्रष्टाचार विरुद्धको अभियानको यो पहिला चरणको कार्यक्रम आज तपाईँको सुन्दर नगरी देवदहमा गर्दैछौँ र सम्पूर्ण व्यवसायीहरू, दाजुभाइ दिदीबहिनीहरू, विभिन्न कार्यकर्ताहरू, यस कार्यक्रममा सहभागी भएर तपाईले अन्तरात्माबाट यो माथि विश्वास गरेर राष्ट्रघातको विरोधमा, राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाभिमानको सवालमा यो कार्यक्रम हामी गरिरहेको छौँ। यो कार्यक्रम तपाईलाई नितान्त जरुरी छ भने यो राष्ट्र र राष्ट्रियतालाई पनि नितान्त जरुरी छ। त्यसरी बुझिदिनु होला भन्ने कुराहरू राख्दै मेरो भनाइहरू यहीँ विसर्जन गर्न चाहन्छु। हवस् त, धन्यवाद। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद।